यो दफा बमोजिम जलस्रोतको विवरण राख्ने प्रयोजनका लागि जलस्रोत उपयोग गर्ने संस्था वा निकाय, अनुमति पत्र प्रदान गर्ने निकाय लगायत नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका निकायहरूले समेत जलस्रोतको उपयोग सम्बन्धमा आफूसँग रहेको तथ्याङ्क, विवरण वा जानकारी आयोगलाई उपलब्ध गराउनु पर्नेछ। 19। जलस्रोत उपयोगको सहमति। 1। प्रचलित नेपाल कानुन बमोजिम जलस्रोत उपयोगका लागि अनुमति पत्र प्रदान गर्ने अधिकार भएको निकाय वा अधिकारीले त्यस्तो अनुमति पत्र प्रदान गर्नुअघि उपयोग गरिने जलस्रोतको परिमाणका सम्बन्धमा आयोगको सहमति लिएर मात्र त्यस्तो अनुमति पत्र प्रदान गर्नुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायको प्रयोजनका लागि जलस्रोत उपयोग गर्न आयोगको सहमति आवश्यक पर्ने छैन। क. स्यालो ट्युबवेल तथा जलस्रोतको घरेलु उपयोग। ख. घरेलु उद्योगको रूपमा पानीघट्ट सञ्चालन। ग. तोकिए बमोजिम अन्य उपयोग। 3। उपदफा 1 बाहेकको हकमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह वा त्यस अन्तर्गतका निकायहरूले समेत जलस्रोतको उपयोग गर्न आयोगको सहमति लिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरो लेखेको भए तापनि दफा 16 को उपदफा 2 बमोजिम जलस्रोतको उपलब्ध परिमाणमा परिवर्तन भएमा आयोगले सहमति दिएको जलस्रोत उपयोगको परिमाणमा समन्यायिक आधारमा हेरफेर गर्न सक्नेछ। 5। यो ऐन प्रारम्भ हुनुअघि प्रचलित नेपाल कानुन बमोजिम जलस्रोतको उपयोग गरिरहेको व्यक्ति, आयोजना, कम्पनी, निकाय वा संस्था र परम्परागत रूपमा सामुदायिक हितका लागि जलस्रोत उपयोग गर्न यो दफा बमोजिम जलस्रोत उपयोगको सहमति लिन आवश्यक हुने छैन। 20। सहमति लिने प्रक्रिया। 1। जलस्रोत उपयोग गर्ने सरकारी निकाय वा प्रचलित नेपाल कानुन बमोजिम अनुमति पत्र प्रदान गर्नुअघि त्यस्तो अनुमति पत्र प्रदान गर्ने अधिकारी भएको निकाय वा अधिकारीले देहायका विवरण संलग्न गरी दफा 19 बमोजिम आयोगको सहमतिका लागि अनुरोध गर्नुपर्नेछ। क. जलस्रोत उपयोग गरिने नदी, खोला आदिको नाम, ठेगाना र पानी पथान्तर गरिने स्थान। ख।